बालबालिकालाई सिकाउनु पर्ने धेरै कुराहरू छन्, तर तीमध्ये चारवटा कुरा चाहिँ घरमा हामीले जसरी पनि सिकाउनु पर्छ, किनकि यसले जीवनभरि प्रभाव पार्छ। आजको यो महत्त्वपूर्ण बसाइमा म ती चार कुराहरू के के हुन् र कसरी सिकाउन सकिन्छ भन्ने बारेमा सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। मित्रहरू, अहिलेको संसार डिस्ट्र्याक्सनले, विक्षेपले भरिएको संसार छ। जतासुकै डिस्ट्र्याक्सनै डिस्ट्र्याक्सन छ। खास गरी सामाजिक सञ्जालको डिस्ट्र्याक्सन धेरै बढेको छ। यसमा बच्चाहरू नराम्रोसँग फसेका छन्। हाम्रो बालबालिकाहरू यस्तो दुनियाँमा हुर्किरहेका छन् कि उनीहरूको वरिपरि डिस्ट्र्याक्सनै डिस्ट्र्याक्सन छ। यो डिस्ट्र्याक्सनै डिस्ट्र्याक्सनको बीचमा हुर्किरहेको हाम्रो बच्चालाई हुर्काउनको लागि हामी लागि पनि धेरै ठुलो चुनौती छ। त्यसकारणले चारवटा कुरा चाहिँ हामीले हाम्रो नानीहरूलाई अहिले सिकाइदियौँ भने भोलिको दिन उनीहरूको एकदमै बढी सुरक्षित हुन्छ, सफल हुन्छ, आनन्दित हुन्छ। हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ आज हामीले हाम्रो नानीहरूको आचरण र उनीहरूको सोचाइलाई बदल्न सकेनौँ, बाटो देखाउन सकेनौँ भने भोलि जुनसुकै बाटो पनि जान सक्छ। त्यसकारणले घरमै सिकाउनुपर्छ यो कुरा। अब यो जो चारवटा कुरा मैले यहाँ सेयर गर्दैछु, यो त्यति धेरै स्कुलले सिकाउन सक्दैन, स्कुलले चाहेर पनि सक्दैन। कोही कोही एकदम कम स्कुलमा बढी सजगतापूर्वक अभ्यास गरिएको हुन्छ, अन्यथा स्कुलको बाध्यता के हुन्छ भने उसको आफ्नो करिकुलम हुन्छ, किताब हुन्छ, त्यो पढाउँदैमा उसलाई भ्याउँदैन। त्यसकारणले घरमै सिकाउनुपर्छ। स्कुलले सबै कुराहरू गरिदिन्छ भनेर ढुक्क भएर कहिले बस्नुहुन्न। यो संसारमा यस्तो स्कुल बनेकै छैन जहाँ मातापिता अथवा परिवारले नसिकाइकन सबै कुरा स्कुलले मात्रै गरिदियोस्। यस्तो स्कुल दुनियाँमा बनेकै छैन। कोही सबै मेरो कुराहरू चाहिँ स्कुलले सिकाइदिन्छ भनेर कोही अभिभावक बस्नु भएको छ भने धेरै ठुलो भ्रममा हुनुहुन्छ। म आफू पनि यही क्षेत्रमा 20 वर्ष प्रत्यक्ष संलग्नित भएर काम गरेँ र यो मेरो आफ्नो अनुभव यहाँहरूलाई बताउँदैछु। अब ती चार कुरामा अगाडि बढौँ। त पहिलो कुरा छ करुणा, कम्प्यासन अथवा काइन्डनेस। हामीले आजको दिनमा बालबालिकाहरूलाई सिकाउनै पर्ने कुरा चाहिँ करुणा हो, कम्प्यासन हो। मनुष्य हुनुमा उसको सबैभन्दा परम सुगन्ध भनेको करुणा हो, काइन्डनेस हो क्या। अब करुणा भनेको के हो भने सरल भाषामा भन्दा अरूको दुःख पनि मेरै दुःख हो भनेर बुझ्नु, अरूको दुःखलाई आत्मसात गर्न सक्नु करुणा हो। यसलाई प्रेम पनि भनियो। त्यसकारणले अब बिस्तारै यस्तो संसार, डिजिटल संसारमा नानीहरू हुर्किरहेका छन् भनेर साध्य छैन, खालि मार्ने, काट्ने, उडाउने यस्तो खालको कार्टुन हेरिरहेका छन्, पोस्टहरू पनि त्यस्तै आइरहेको छ, सबतिर झगडा कलह, यो प्रकारको बेचैनीको दुनियाँ छ। अब यहाँनिर हाम्रो नानीहरू करुणावान बन्न सकेन भने जिन्दगी खेरै जान्छ। यदि बालबालिकालाई हामीले करुणावान भनेको के हो, अरूको दुःख बुझ्न सक्ने बनाउन सकेनौँ भने उनीहरूको जीवन खेरै जान्छ। अब अरूको दुःख किन बुझ्नु पर्यो भन्नु होला। जब जुन दिन हामीमा अरूको दुःख, अरूको पीडा, अरूलाई परेको समस्या बुझ्ने हामीमा कलाको विकास भयो भने अब हामी प्रेमल हुन थाल्छौँ, अब हामी सफ्ट हुन थाल्छौँ, अब हामी जिब्रो जस्तो नरम हुन्छौँ, दाँत जस्तो कडा होइन, नरम हुन थाल्छौँ, सबैतिर मिल्ने आदत विकास हुन्छ, प्रेम हुन्छ, ऊ छिटो रिसाउँदैन, छिटो झर्किँदैन, सबको सहयोग गर्नुपर्छ भन्ने सहयोगको भावना विकास हुन्छ। एउटा करुणाभित्र धेरै कुराहरू छ मित्रहरू। यो छोटो भिडियोमा म सबै कुराहरू सेयर गर्न सक्दिनँ, तर एउटा करुणाभित्र धेरै कुराहरू चाहिँ लुकेको हुन्छ। त्यसकारणले नानीहरूलाई करुणावान बनाउनु पर्यो। अब नानीहरूलाई करुणावान बनाउन कसरी बनाउने त्यो चाहिँ म लास्टमा कुरा गर्छु है। त्यसकारणले आजको दिनमा मेरो छोरा मेरो छोरी करुणावान छ कि छैन, उसले अरूको दुःख बुझेको छ कि छैन, घरमा बिहानदेखि बेलुकासम्म मामुले बाबाले काम गरिरहनु भएको छ, मिठो मिठो खानु दिनुभएको छ, आदि इत्यादि कुरा दिनुभएको छ, यो कुरा उसले बुझेको छ कि छैन। खास गरी 5 वर्षभन्दा माथिको नानीहरूले बिस्तारै बुझ्न थाल्छन्। अब यो बुझाउनुपर्छ, यो बुझ्नुपर्छ। त्यसकारणले पहिलो गुण घरमा सिकाउनु पर्ने नानीहरूलाई करुणा हो र नानीहरूको लागि मात्र होइन कि यो संसारको लागि अहिले करुणा चाहिएको छ। मान्छे यति साह्रो निर्मम भएको छ, यति साह्रो दुष्ट भएको छ, थाहा छैन संसार कहाँ गएर कसरी बिग्रिने हो। त्यसकारणले अहिलेदेखि नै हाम्रो नानीहरूलाई हामीले करुणावान हुन सिकाउनुपर्छ, नम्बर 1। नम्बर 2 रहेको छ अनेस्टी, सिन्सियरिटी। एउटा भनाइ छ, honesty is the best policy. हामीले हाम्रो नानीहरूलाई अनेस्ट हुन सिकाउन जरुरी छ। अनेस्टी भनेको नानीहरूलाई बुझाइदिनुपर्छ। अनेस्टी भनेको तिम्रो आर्मी हो। Honesty safeguards you.
तिमी इमान्दार भयो, तिमी सच्चा बोल्ने भयो, झुटो बोल्ने भएन भने तिमी सुरक्षित भइहाल्छौ। जो मान्छे अनेस्ट छ नि उसको अनेस्टी त उसको आर्मी हो नि मित्रहरू। कस्तो मान्छेलाई पुलिसले पक्रिन्छ, कस्तो मान्छेलाई मुद्दा मामला लाग्छ, कस्तो मान्छेलाई स्कुलमा पनिसमेन्ट आउँछ, नानीहरूलाई बुझाउने। जो डिसअनेस्ट छ, डिसअनेस्टलाई पुलिसले पक्रिन्छ, उसलाई कानुनले कारवाही गर्छ, ऊ जेल जानुपर्छ, हैन त? हो, उसलाई विभिन्न खालको समस्याहरू आइपर्छ, स्कुलमा पनि डिसअनेस्ट नानीहरूले पनिसमेन्ट भेट्न सक्छ। त्यसकारणले अनेस्ट बन्नुपर्छ। अनेस्ट बन्ने प्रक्रियामा झुटो नबोल्ने, जे छ त्यो कुराहरू बताइदिने। अनि अनेस्टीको हेबिट डेभलप हुँदै गर्दा नानीहरूले आफूले गरेको गल्तीमा सरी भन्नु सिकिहाल्छ। नानीहरूलाई, नानी बाबु अनेस्टी भनेको यो चिज हो, यसले तिमीलाई प्रोटेक्ट गर्छ, तिमी अनेस्ट भयो भने तिमीलाई कसैले पनि यसले चोर्यो भनेर चोर आरोप लाउनेवाला छैन, लगाइहाल्यो भने पनि त्यो कुरा प्रमाणित भएर जान्छ, तिमी ढुक्कले बस्छौ कि म अनेस्ट छु, मैले चोरेकै होइन, म कसरी चोर हुन्छु हेरौँ त। अनेस्टी भनेपछि त्यो हुन्छ। र अनेस्ट भएको मान्छे शक्तिशाली हुन्छ, अनेस्ट भएको मान्छे आफूले गरेको गल्तीमा सरी भन्न सक्छ, अनेस्ट भएको मान्छे कहिले लफडामै पर्दैन। नानीहरूलाई सिकाउनुपर्छ, लफडामा पर्यो भने केही काम बन्दैन, त्यस कारणले अनेस्टी हुनुपर्छ भनेर honesty is the best policy भनेर भनिएको नि हो। दोस्रो गुण अनेस्टको चर्चा गर्नुपर्छ घरमा, दोस्रो गुण यो हो। अब तेस्रो गुण रहेको छ सिप, स्किल। स्कुलले नि केही स्किलहरू सिकाउँछ, तर उसले बोल्ने पढ्ने लगायतका एजुकेसनल स्किलहरू सिकाउँछ। तपाईँ हामीले घरमा चाहिँ स्किल सिकाउनु पर्यो। जस्तो के के सिकाउनु पर्यो, खाना कसरी खाने, एक टुक्रा खाना फाल्नु हुँदैन, एक टुक्रा खाना नफालिकन खानुपर्छ, चबाएर खानुपर्छ, आफूले खाएको भाँडा बर्तन आफै माझ्नु लगाउनुपर्छ, वासरुम क्लिन गर्न सिकाउनु पर्यो, अघि आफ्नो बेडहरू मिलाउन सिकाउनु पर्यो, उमेर अनुसार गर्नुपर्छ है, आफ्नो कपडाहरू धुन सिकाउनु पर्यो, पट्याएर राख्न सिकाउनु पर्यो। यस्तो प्रकारको जो जीवन स्किल छ यसलाई हामी बेसिक लाइफ स्किल भन्छौँ। यो कुराहरू सिकाउनुपर्छ। अहिले नानीहरू कक्षा 10 मा पुगिसक्यो, एक कप चिया बनाउनै आउँदैन। किन? माता पिताले स्किल बनाउनेतिर ध्यानै दिनुभएको छैन। अरे है 10 क्लास पुग्दा त धेरै कुराहरू सिकिन्छ, धेरै कुराहरू सिकिन्छ। त्यसकारणले उनीहरूलाई घरभित्रको स्किलहरू, त्यो चाहिँ पर्सनल केयरको स्किल, हेल्थको स्किल नानीहरूले सिकाइदिनु पर्यो क्या। हामीले जे पाए त्यो किन खानु हुँदैन, के खाने के नखाने कहिले भन्ने होइन, किन खाने किन नखाने यो चाहिँ हामीले भन्न जरुरी छ। त्यसकारणले तेस्रोमा रहेको छ स्किल। एउटा नानीले पढ्नु मात्रै फर्स्ट भएर होइन, बेड मिलाउन जानुहोस्, आफ्नो कपडा लगाउन जानुहोस्, भाँडा धुन जानुहोस्, सानतिनो पकाउन जानुहोस्, टेक केयर गर्न जानुहोस्, सेक्युरिटीको कुरा सिकोस्। त यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा छ। त तेस्रोमा रहेको स्किल। र चौथो नम्बरमा रहेको छ रुल्स, नियम। केही केही नियमहरू हामीले बनाउनुपर्छ, कतिखेर उठ्ने, कतिखेर सुत्ने, के के खाने, कहिले खाने, हगि यस्तो रुल्सहरू चाहिँ हामीले सिकाउनुपर्छ। रुल्स भनेको हाम्रो बाटो, it protects अस, हामीलाई यसले प्रोटेक्ट गर्छ भनेर त्यसरी सिकाउनुपर्छ। त यो चारवटा कुरा हामीले नानीहरूलाई सानै 5 वर्षको उमेरदेखि बिस्तारै हरेक दिन सिकाउने, हरेक दिन भन्ने गरिरह्यो भने पछि गएर यो नानीहरूको जीवन निश्चित रूपमा सफल हुन्छ, आनन्दित हुन्छ। त यो चारवटा कुरा सिरियसली घरमै सिकाउनुपर्छ। स्कुलले पनि यसमा सहयोग गर्छ, तर सिकाउने जिम्मेवार अभिभावककै हो, हाम्रै हो, हामीले घरमै सिकाउनुपर्छ। अब कसरी सिकाउने भनेर अलिकति सेयर गर्छु। त कसरी सिकाउने, करुणा कसरी सिकाउने, डिसिप्लिन अनेस्टी कसरी सिकाउने, रुल्स कसरी सिकाउने, स्किल कसरी सिकाउने भन्दा सबभन्दा पहिला सिकाउने मान्छेमा यो गुण हुनु पर्यो। बुवा चाहिँ सधैँ रिसाइरहने, बुवा चाहिँ अरूको दुखै नहुने, बुवाले चाहिँ आफ्नै परिवारको, बुवाले अथवा परिवारको कुनै सदस्यले आफ्नै मान्छेलाई दुःख दिइरहेछ। अब परिवारको मातापितै करुणावान छैन, छोराछोरी कहाँबाट करुणावान हुन्छ? हुँदैन। आफू पनि त करुणावान हुनु पर्यो नि। हामीले छोराछोरीलाई करुणावान बनाउनुको लागि त पहिला आफू पनि त करुणावान हुनु पर्यो नि, आफू रोल मोडल हुनु पर्यो नि। केटाकेटीलाई सिकाउने भनेको हामी अभिभावकले गर्ने सबैभन्दा ठुलो मूर्खता चाहिँ के हो भने हामी खालि मुखले भन्छौँ क्या, मुखले होइन कि हामीले हाम्रो एक्सनबाट नानीहरूलाई सिकाउनुपर्छ के। पिता करुणावान छ कि छैन, पिताको सुगन्ध स्वत छोराछोरीमा आइ नै हाल्छ, माताको सुगन्ध स्वत छोराछोरीमा आइहाल्छ। त्यस कारणले करुणा सिकाउनु छ भने केही केही कुराहरू सम्झाउने ठिकै छ, तर माता पिताले पनि त करुणा देखाएको हुनु पर्यो नि। बाटोमा कहीँ कुकुरलाई एउटा बिस्कुट दिएको हुनु पर्यो है, जनावरप्रति प्रेम देखाएको हुनु पर्यो, फलफुलप्रति प्रेम देखाएको हुनु पर्यो, आफ्नो माता पिताको सेवा गरेको हुनु पर्यो, परिवारमा अरूलाई सहयोग गरेको हुन सक्नु पर्यो है। यस्तो भयो भनेदेखि त बच्चाले सिक्छ, तर जहिले कराइरहने जहिले झर्किरहने त कहाँबाट सिक्नु, उसले करुणा सिक्दैन। अब अनेस्टी पनि त्यही त हो नि, अब मातापिता अनेस्ट हुनु पर्यो, परिवारको हामी सबै अनेस्ट हुनु पर्यो। अनि घरमा चाहिँ मातापिताले अर्को कसलाई फोन गरेर ढाँटिरहेको छ है, फल्ना आयो भने छैन बुवा भनिदिनु है भनेर झुट बोलिरहेको छ, छोराछोरीले त्यहीँ देखिरहेको छ, अब छोराछोरीले पनि त्यही सिक्छ। अनेस्टी अहिले सबैभन्दा ठुलो समस्या नै अनेस्टीको। मान्छे कसलाई विश्वास गर्ने?
बाउको डिसअनेस्टी, आमाको डिसअनेस्टी सिकेर छोराछोरीले पनि त्यसै गर्छ, उसले पनि ढाँटिदिन्छ। जस्तो बिउ त्यस्तै वृक्ष, ऊ पनि ढाँटिदिनु सुरु गर्छ। त्यस कारण अनेस्टी पनि परिवारबाट सिकिन्छ। स्किल पनि बाउले पनि आफूले खाएको भाँडा माझ्ने गरेको छ, बेड मिलाउने गरेको छ, कपडाहरू चटक्क राख्ने गरेको छ। बाउले मात्रै नभनौँ, धेरै बाउको नाम आयो, परिवारको सबैले, ठुलो मान्छे यदि सबैले, आमा बाउ दाई दिदी जो जो यो ठुलो मान्छेहरूले आफूले चाहिँ ल्याङफ्याङ गर्ने, आफूले चाहिँ कहिले भाँडा नमाज्ने, आफू चाहिँ कहिले टाइडी भएर नहिँड्ने, अनि केटाकेटीलाई कहाँबाट सिकाउन सकिन्छ? स्किलको कुरा सिकाउन सकिन्न। पिताले पनि कहिलेकाहीँ माताले झैँ, माताले पनि कहिलेकाहीँ पिताले झैँ काम गरेर देखाइदिनु पर्यो, अनि बल्ल उसले स्किल सिक्छ। र अर्को नियम, रुल्स है कि रुल्स। नानीहरूलाई बेलुका 7:30 बजेपछि मोबाइल नहेर्ने बन्द छ भने माता पिताले नि हेर्नु भएन, हेर्नै पर्छ भने पनि छोराछोरीलाई भन्नु पर्यो, नानी मेरो चाहिँ अफिसबाट यस्तो यस्तो फोन आउँछ, कहिलेकाहीँ मैले चाहिँ हेर्नुपर्छ है, म त्यहाँ इन्टरटेनमेन्ट हेर्दिनँ, फिल्म हेरेर बस्दिनँ है भनेर, अथवा हेर्नै पऱ्यो भने उसलाई सेटिस्फाई गराएर चाहिँ बसौँ न। अनि आफूलाई चाहिँ रुल्स नलाग्ने, केटाकेटीलाई चाहिँ 10 मिनट हेर्न पाउने, 1 घन्टा हेर्नु पाउने, हामीलाई चाहिँ ठुलो मान्छेलाई चाहिँ रुल्स चाहिन्छ। त्यो रुल्समा आफू पनि बस्नु पर्यो। बिहान उठेर प्रार्थना गर्ने एउटा रुल्स बनाइदिउँ, हामी सबै परिवारको उठेर गएर आफ्नो आफ्नो धर्म संस्कृति अनुसार प्रार्थना गरौँ, मेडिटेसन गरौँ, रुल्स बनाउँ, हामीले पनि रुल्स मानौँ। हाम्रो देशमा बर्बादी हुनु कारण के हो भन्नुहोस् त? नेताहरू, पुलिसको ठुल्ठुलो हाकिमहरू, ठुल्ठुलो पोस्टमा पुगेकोलाई चाहिँ रुल्सै मान्दैन, तलकोले चाहिँ मान्नुपर्ने, हेर्नुहोस् होइन त। माथिकोले मान्दै नमान्ने, छोडिदिने, ओपन छोडिदिने, अनि तलकोले मान्ने। त्यही भएर त यस्तो विपत्ति आइलाग्यो नि त, त्यही भएर त देश जल्यो। ठुलालाई चाहिँ रुल्सै नलाग्ने, सानालाई रुल्स लाग्ने, कसले मान्छ? मान्दै मान्दैन। त्यस कारणले बालबालिकालाई रुल्स सिकाउन अगाडि हामीले नै गर्नुपर्छ। र परिवारमा यो चार कुरा, करुणा, इमान्दारिता, सिप र नियम, यो चारवटा कुरा हामीले नानीहरूलाई दिनदिनै भन्नुपर्छ। म त के भन्छु भने कपीमा लेखेर उनीहरूलाई सम्झाइरहनुपर्छ। यसरी सम्झाइरहने भयो भने नानीहरूले मान्छन् र त्यो परिवारबाट हुर्किएको नानीहरू निश्चित रूपमा भविष्यमा करुणावान हुन्छन्, भविष्यमा इमान्दार हुन्छन्, अहिलेबाट हुन्छन्, सिप सिक्न थाल्छन् र उनीहरूले नियम कानुन मान्दै देशमा उन्नति गर्छन्, तरक्की गर्छन्। त हाम्रो सबै बालबालिकाहरूको सदा कल्याण होस्। Thank you very much. भवतु सर्वमङ्गलम्।